जित्दिन भन्दा भन्दै जितायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। Dipendra Singh Airee, what a player. Dipendra Singh एरीले single handedly आज नेपाललाई गेम जिताएका छन्। उनको उत्कृष्ट बलिङ र फिल्डिङको मद्दतले नेपालले युएईलाई 1 रनले हराएर विश्वकपमा छनौटमा आफ्नो विजय यात्रा कायम राखेको छ। जम्मा 1 रनले यसपालि नेपाल भाग्यमानी ठहरिएको छ। पहिला नेपालले 1 रन यस्तै क्लोज म्याचहरूमा गेममा हार्ने गर्थ्यो, जसमा आज नेपाल भाग्यमानी साबित भएको छ। भगवान दाहिने भएपछि कसको के लाग्छ र? आज नेपाललाई जित्न लेखेको रहेछ। रनआउट, एउटा कन्ट्रोभर्सियल रनआउट, लास्टमा रन सर्ट हुनु, प्लेयर इन्जोर्ड हुनु र अन्य धेरै फ्याक्टरहरू आज नेपालको पक्षमा भएको देखियो। र गेमको कुरा गर्नुपर्दाखेरि नेपालले धेरै पछि पावर प्लेमा आज राम्रो प्रदर्शन गरेको थियो। नेपालले पावर प्ले 6 ओभरमा 45 रन बनाएर कुनै पनि विकेट गुमाएको थिएन। त्यसपछि नेपाल अलि स्लो भयो, कुशल भुर्तेल आउट भए। उनले राम्रो स्टार्ट गरे पनि त्यो स्टार्टलाई कन्टिन्यू गर्न सकेनन्। उनी पहिला सुरुमा राम्रो सर्ट हान्छन्, राम्रो खेल्छन्, अनि त्यसपछि डट खाएर आउट हुन्छन्। र त्यस्तै सेम केस आसिफ शेखमा पनि भयो, रोहित पौडेलमा पनि भयो र गुलसन झा बाहेक अरू सबै ब्याट्सम्यानमा त्यो भयो भन्दा फरक पर्दैन होला। नेपालले पहिलो विकेट 56मा 1 7.5 ओभरमा गुमाएको थियो र दोस्रो विकेट 95मा 2 14.2 ओभरमा गुमाएको थियो। त्यसपछि नेपाल कन्टिन्युसली रन बनाउन नसकिकन विकेट गुमाइरह्यो र गुलसन झाले बाहेक अन्य ब्याट्सम्यानले सर्ट बाउन्ड्री लगाउन सकेनन्। नेपालले अन्तिम 10 ओभरमा जम्मा 3टा मात्र बाउन्ड्री लगाएको थियो, त्यसमा 3टै बाउन्ड्री गुलसन झाको रहेको थियो। भन्नुपर्दाखेरि नेपालको ब्याटिङ अझै पनि कन्सिस्टेन्ट छैन, सुधारिएको छैन। हामीले मल्ललाई भएन, अरू ब्याट्सम्यान ल्याऊ, जोरा भएन भनिरहेका छौँ, तर हाम्रै खेलिरहेकै ब्याट्सम्यानले पनि राम्रो स्ट्राइक रेटमा रन बनाउन सकिरहेका छैनन्। हामीले सबै म्याच अहिलेसम्म भएको 3टै म्याच हेर्ने हो भने हाम्रो कुशल भुर्तेलले पनि स्ट्रगल गरिरहेका छन्, आसिफ शेखले पनि राम्रो स्ट्राइक रेटले हान्नलाई स्ट्रगल गरिरहेका छन्, रोहित पौडेल पनि त्यस्तै छन्, जोरा सबैले स्ट्रगल गरिरहेका छन्। स्ट्रगल नगरेका ब्याट्सम्यान भनेको केवल गुलसन झा मात्र हुन्। उनी एउटा स्ट्यान्ड आउट पर्फर्मर रहेका छन् नेपालको तर्फबाट। र नेपालले दिए 141 रनको टार्गेट दिएको थियो र युएईका लागि उसका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। जुनैद सिद्दिकी, कौशिक र अन्य जसले पनि बलिङ गरेका थिए उनीहरू सबैले एक एक विकेट प्राप्त गरे। र दोस्रो इनिङको कुरा गर्नुपर्दाखेरि 141 रनको लक्ष्य लिएर ब्याटिङ गर्न आएको युएईले मेडेन ओभरबाट सुरुवात गरेको थियो। ललित राजवंशीले एकदमै उत्कृष्ट बलिङ गर्दै नेपाललाई उत्कृष्ट सुरुवात गराएका थिए र सँगै दोस्रो ओभरमा सोमपाल कामीले वासिमको विकेट लिएसँगै नेपाल अब हामी पनि गेममा छौँ भन्ने स्थितिमा आइपुगेको थियो। र त्यसपछि आएका एलिसान, मैले प्लेयर्स टु वाचमा एलिसानलाई पनि राखेको थिएँ मेरो म्याच प्रिभ्यूमा। उनले उत्कृष्ट प्रदर्शन गर्दै अर्धशतक बनाउँदै युएईलाई जिततर्फ डोराइरहेका थिए। उनी एकदमै राम्रो लयमा ब्याटिङ गरिरहेका थिए र युएई एक समय एकदमै उत्कृष्ट पोजिसनमा थियो। जस्तै हामीले जापानको म्याचमा भएको जस्तै आज पनि त्यस्तै भयो। जापानको म्याचमा पनि नेपाल 11 ओभरसम्म त्यस्तै ओभरसम्म एकदमै खराब स्थितिमा थियो। आज पनि नेपाल सेमै भएको छ। 11 ओभरमा युएई 85 रन हुँदाखेरि एक विकेट मात्र थियो र 12 ओभर जब सुरु भयो, जब दिपेन्द्र सिंह एरी फेरि बल लिएर मैदानमा उत्रिए। त्यसपछि उनको छुट्टै जलवा चल्यो। उनले 12औं ओभरमा सेट ब्याट्सम्यान फिजीलाई आउट गर्दै नेपाललाई गेममा ब्याक गरे। त्यसपछि नेपालका अन्य बलरहरूले पनि उत्कृष्ट प्रदर्शन गर्दै कन्टिन्युअस युएलाई प्रेसर दिँदै विकेट लिँदै नेपाललाई कमब्याक गराएका थिए। नेपालको कमब्याक 12 ओभरबाट भएको थियो र त्यसमा महत्त्वपूर्ण भूमिका दिपेन्द्र सिंह एरीको थियो। दिपेन्द्र सिंह एरीले फिजी र एकदमै सेट ब्याट्सम्यान एलिसानलाई आउट गर्दै नेपाललाई गेममा ब्याक गराएका थिए र एउटा शानदार रनआउट पनि गराएका थिए। तर त्यो रनआउट कन्ट्रोभर्सियल पनि हुन सक्छ। र त्यसपछि गुलसन झा, सन्दीप लामिछानेले विकेट लिँदै नेपाललाई पूर्ण रूपमा गेममा ब्याक गराएका थिए। सन्दीप लामिछानेले आउट पारेको, बसिल अहमदलाई आउट पारेको डेलिभरी एकदमै उत्कृष्ट थियो। र त्यसपछि युएई 12देखि 16 ओभरसम्म एकदमै प्रेसरमा खेलिएको थियो। उनीहरूबाट रन पनि निस्किरहेको थिएन। तर जब 17औं ओभरमा सोमपाल कामी बलिङ गर्न आए, त्यस ओभरमा उनले 13 रन खाएसँगै युएई फाइनल्ली गेममा ब्याक भएको थियो र गेम 50-50 जस्तो स्थितिमा आएको थियो। त्यसपछि गेम अन्तिम ओभरसम्मै 50-50 को स्थितिमा थियो र 19औं ओभरमा नन्दन यादवले लास्ट बलमा छक्का खाएपछि नेपाल अलि प्रेसरमा परेको थियो। त्योभन्दा अगाडि उनले एकदमै उत्कृष्ट बलिङ गरिरहेका थिए र गेम अन्तिम बलसम्म पुग्यो र नेपालले फाइनल ओभरमा एक स्पिनर, एक एक्सपिरियन्स स्पिनर दिपेन्द्र सिंह एरीलाई तपाईँ बलिङ गर्नुहोस्, तपाईँले हामीलाई गेम जिताउने हो, आज तपाईँकै दिन छ, उत्कृष्ट प्रदर्शन तपाईँले नै गरिरहनु भएको छ भनेर बल थमाएको थियो। रोहित पौडेलले बल थमाएका थिए र त्यसमा दिपेन्द्र सिंह एरीले आफूलाई अब्बल साबित गर्दै नेपाललाई जित दिलाएका छन्। र अन्तिम ओभरको ड्रामाको कुरा गर्नुपर्दाखेरि अन्तिम ओभरमा पनि एकदमै ड्रामा भयो। दिपेन्द्र सिंह एरीले एक सेट ब्याट्सम्यान परासेरलाई आउट पार्दै नेपाललाई गेममा ब्याक गराएका थिए। उनी एकदमै आक्रामक भइरहेका थिए। उनले सोमपाललाई र नन्दनलाई पनि एकदमै रन पिटेका थिए र उनलाई आउट गरेपछि नेपाललाई पनि हल्का होप आएका थियो र नेपाल गेममा हल्का ब्याक भएको जस्तो लागिरहेको थियो। र अन्तिम ओभरमा अन्य कुरा भन्नुपर्दाखेरि युएई रनआउट पनि भयो, युएईको रन सर्ट पनि भयो एक। अब उनले रन लिँदा लिँदै ब्याट छोडे र हातले टच पनि गरेका थिए। अब सायद त्यो थर्ड अम्पायरले हेरे कि हेरेनन्, उनले पुरा टच गर्दाखेरि लाइन क्रस गरेका थिए कि थिएनन्, त्यो त अब रेफ्रीले नै जानुन्, अम्पायरले नै जानुन्, त्यसमा हाम्रो केही कुरा भएन। र अन्तत नेपालले युएईलाई 1 रनले हरायो। म्याच एकदमै धमाकेदार, रमाइलो, एल क्लासिको साँच्चीकैको क्लासिको जस्तो भएको थियो र क्लासिकोमा यसपालि नेपाल टपमा निस्किएको छ। ओमनमा नेपालले युएईलाई फर्स्ट टाइम हराएको हो। यसमा हामी सबै नेपाली फ्यानहरूलाई बधाई र नेपाल यो जितसँगै सुपर सिक्समा आफ्नो दोस्रो स्थानमा रहेको छ र नेपाल वर्ल्ड कप पुग्नबाट जम्मा एक गेम मात्र टाढा छ। नेपालले एक गेम जिते लगभग वर्ल्ड कप क्वालिफाई भयो भन्दा फरक पर्दैन र यो जितसँगै Nepal T20 World Cup Asia and EPA क्वालिफायरको विजेताको लागि पनि एउटा प्रबल दावेदार रहेको छ र यो दावेदारीमा नेपालले ओमनले कस्तो खेल्छ त्यसको प्रतीक्षा गर्नुपर्ने हुन्छ। अब हामीले ओमनलाई हराउन सक्यौँ भने लगभग हामी यो उपाधि जित्दै वर्ल्ड कपमा क्वालिफाई हुन्छौँ र नेपालको गेम अर्को गेम भोलि कतारसँग रहेको छ, जुन एकदमै महत्त्वपूर्ण पनि रहेको छ। हेरौँ नेपालले के यो मोमेन्टम क्यारी गर्दै कतारलाई हराउँदै विश्वकपमा पुग्ला त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। Keep loving, keep supporting Nepali cricket. Jay Nepal.